Hi everyone, welcome back to our another episode. And as usual, we have one big question that we're thinking about, which is how to Desh Vikas.
आकृति, तिम्रो बुझाइमा चाहिँ डेमोक्रेसी भने के हो? कसरी बुझ्छौ तिमीले डेमोक्रेसीलाई?
ओके, डेमोक्रेसी भनेको मैले बुझ्दाखेरि चाहिँ कलेक्टिभ डिसिजन मेकिङको पाटो हो जस्तो लाग्छ कि। मैले हेर्दाखेरि कस्तो एभोल्युसन, एउटा सोसियोलोजिकल एनालिसिस भनौँ न, कस्तो भने पहिला पहिला बाबाहरूको पालामा, मम्मीहरूको पालामा चाहिँ जहिले पनि उहाँहरूको बुवाले भनेको कुरा चल्थ्यो क्या। सो बुवाले जे भन्नुभयो लास्टमा, होइन? अथवा आफ्नै लाइफमा पनि हेर्दाखेरि ग्रो अप हुँदै गर्दाखेरि मम्मीलाई केही कुरा सोध्यो भने बाबाले गएर सोध, होइन? अथवा कसैलाई सोध्यो भने, अथवा हाम्रो यो बिगर फ्यामिलीमा गएर सोध्यो भने जाऊ हजुरबालाई गएर सोध भन्नेवाला के। अनि भेरी रिसेन्टली अहिले हेर्ने हो भने मम्मीलाई सोधेपछि पुग्छ के, बाबालाई सोधिरहनु पर्दैन के। अथवा बिस्तारै बिस्तारै अब सोध्ने भन्दा पनि इन्फर्म गरे पुग्छ खालको पनि हुन्छ कि, which of course त्यो चाहिँ अलिकति एजमा आइपुगेर पनि हुनसक्छ, होइन? एज अलिक ठुलो भइसकेपछि भन्ने कुरा पनि। तर इभन बाबाहरू त ठुलो हुन्जेलसम्म पनि आमालाई सोध भन्ने हुँदैन थियो नि त, बुवालाई सोध हुन्थ्यो। जहिले पनि त्यो there was always this male figure, male paternal figure जसको चाहिँ पर्मिसन लिनुपर्ने भन्ने किसिमको थियो कि। कस्तो भन्दाखेरि डिसिजन, फाइनल डिसिजन चाहिँ जहिले पनि उहाँको हुने, हाम्रो से छैन भन्ने किसिमको। अझ स्पेसली तिमी हेर्नु भने बुहारीहरूले भनेको सुन्दैन नि, बुहारीहरूले भनेको त झन्नै सुन्दैन कि।
अझै त्यो सुन्दैन।
अँ, त्यो भनेको त एक किसिमले डिसिजन मेकिङ, घरभित्रको डिसिजन मेकिङ हुने तरिकामा चाहिँ त्यसलाई चाहिँ मैले यदि फ्यामिलीमा बसेर हामी कलेक्टिभली डिसिजन गर्छौँ भन्यो भने त्यसलाई चाहिँ म डेमोक्रेसी भनेर मान्छु कि। अनि मैले देखेको डेमोक्रेसी भनेको मैले मेरै फ्यामिलीमा देखेको डेमोक्रेसी हो कि। वेयर आजकल हामीले एकअर्कालाई पर्मिसन मागिरहनु पर्दैन कि। जस्तै मम्मीलाई हाइकिङ जान मन छ, ट्रेकिङ जान मन छ, मम्मी is like ए मेरो यो यो डेटमा म हाइकिङ र ट्रेकिङ जान्छु ल हुन्छ, होइन? मेरो is like ए म बिहानदेखि सरी आज चाहिँ राति 10 बजीसम्म घर आइपुग्छु ल, काम अलि यति बजेसम्म छ भनेर, अथवा ल बेलुका मलाई साथीहरू एउटा दुइटा म भेटेर आउँछु, म खाना चाहिँ बाहिर खाएर आउँछु ल भन्यो भने, अथवा बाबाले चाहिँ ल ठिक छ म एकैछिन कामको लागि निस्किनु पर्ने चाहिँ हो यस्तो गर्छु ल भन्ने कि। त्यो एउटा collective space where all of us can respect एकअर्काको diverse interest, diverse opinions as well. कति कुरामा हामी अग्री गर्दैन नि, तर त्यो अग्री नगरे पनि to have that space, I think त्यो हो कि मैले देखेको डेमोक्रेसी चाहिँ।
तिमीले ब्युटिफुल्ली भन्यौ तिमीले, एकदमै ब्युटिफुल। लाइक कस्तो पर्सनल लेभलमा गएर डेमोक्रेसी भने के हो भनेर त्यो एङ्गलले तिमीले हेऱ्यौ, मलाई कस्तो ब्युटिफुल लाग्यो। मलाई चाहिँ डेमोक्रेसी, मैले बुझेको डेमोक्रेसी पनि त्यस्तै नै छ। म मेरो हजुरआमा मुवाहरूसँग कुरा गर्दाखेरि के मलाई एकदम पहिलाको बारेमा कस्तो थियो होला, यो सोसाइटी कस्तो थियो होला, कसरी कसरी रुल हुन्थ्यो होला भन्ने कुरा एकदम जान्न मन लाग्छ कि। अनि हजुरआमालाई सोद्धाखेरि कस्तो थियो त्यति बेला भन्दाखेरि आमाले भन्नुहुन्छ कि, अझै पनि भन्नुहुन्छ, अहिले त तिमीहरू जे मन लाग्यो त्यही पढ्न पाएको छौ, जहाँ घुम्न मन लाग्यो त्यहीँ घुम्न पाएको छौ, होइन? बाबा आमाले पनि सोधे भइगयो, जा भनिहाल्छन्। हाम्रो पालामा त कपडा लाउन पनि कस्तो राम्रो लगाउन मन लाग्थ्यो, तर अरूले लगाएको हेर्दा लगाउन मन लाग्थ्यो, तर त्यस्तो त्यस्तो हुन्थेन हाम्रोमा, होइन? मन लागेको कुरा खान लाउन पाउनु त परको कुरा हो, मलाई मन लागेको छ भनेर भन्न पनि कति गाह्रो हुन्थ्यो, भन्नै नपाउने अवस्था थियो, मनमै त्यो कुराहरू राख्न पर्थ्यो। कति मरे मरे त्यस्ता इच्छा चाहनाहरू त, तिमीहरू त भाग्यमानी रहेछौ, यस्तो पनि जमाना आउँदो रहेछ, हाम्रो जमाना त के के भनेर भन्नुहुन्थ्यो कि। मैले कस्तो जमाना होला, त्यो कुरा सुन्दा पनि सास फेर्न गाह्रो भयो जस्तो हुने के। त्यस्तो त्यस्तो जमाना अहिले भएको भए त कति गाह्रो हुन्थ्यो होला, म त बाँच्न सक्दिनँ होला त्यस्तो जमानामा भन्ने फिल हुन्छ क्या आफूलाई, होइन? हुन त हामीले डेमोक्रेसी बाहेक अरू क्रेसीमा त हामी बाँचेकै छैनौँ, सुनेका छौँ, पढेका छौँ, होइन? अहिले आएका भिडियोहरू अलिअलि हेर्न पाएको छौँ, त्योभन्दा बढी अनुभव त हाम्रो छैन, सुनेरै जानेको कुरा हो। त्यो देख्दाखेरि चाहिँ मलाई बोल्न पाउनु, फ्रिडम अफ स्पिच भन्ने कुरा चाहिँ, फ्रिडम अफ स्पिच हुनु चाहिँ डेमोक्रेसी हो भनेर मैले बुझ्छु कि।
एउटा अलिकति सेयर गरिहालेँ। I think एउटा पोइन्टमा जुन बेला मलाई एकदम त्यो तिम्रो मुटु नै कस्तो हान्छ नि, त्यो कुन बेलामा थियो भन्दाखेरि 2021तिर होला, होइन? टिकटकमा के एकजना आन्टीले रातो साडी लगाएर मजाले नाचेको भिडियो थियो कि। अनि त्यसमा के लेखेको थियो भन्दाखेरि, हामी त पहिला पहिला नाच्यो, छोरी मान्छे नाच्यो भने पहिला जान्छ भन्थे, नाच्नै पाउँदैन थियो, अहिले त यही टिकटकको अगाडि भए पनि नाच्दैछु भनेर लेख्नु भएको थियो कि। अनि कस्तो it hit me के कि लाइक अहिले हामी जुन व्यवस्थामा आएका छौँ नि, त्यसको कारणले महिलाहरूको लागि चाहिँ एकदमै नै ठुलो चेन्ज आएको छ कि।
हो नि, बोल्न पाउनु, आफूलाई मन लागेको गर्न पाउने चिजबाटै जब वञ्चित गराइन्छ भने त्यो त मान्छे हुनुको के अस्तित्व भयो त? पशु र मान्छेको फरक नै तिमीले फिल नगरिकन युगै युग, जुगौ जुग बाँचिरहेछौ भने त त्यो जस्तो पीडादायी कुरा त अरू केही पनि हुँदैन नि त। त्यही भएर तिमीले र मैले बुझेको डेमोक्रेसी भनेको एकदम व्यक्तिगत रहेछ जस्तो मलाई लाग्यो। ठुला ठुला प्रिन्सिपल्स होइन, ठुला ठुला भाषणहरूमा मात्र सायद डेमोक्रेसीलाई सीमित गराइयो। हामीले हाम्रो व्यक्तिगत जीवनसँग डेमोक्रेसीको के महत्त्व छ भनेर हेर्नै बिर्सियौँ कि, हेर्नै सिकाइएन कि, हेर्नै जानेनौँ कि।
अनि त्यो तिमीले जुन भन्यो नि, हेर्नै नसिकाएको जस्तो लाग्छ कि ए एकदम डेलिबरेट जानी जानी गरेको कुरा हो कि लाइक तिमीले जब ए राज्यको व्यवस्था, ए डेमोक्रेसी, ए गणतन्त्र, लोकतन्त्र भन्ने जब यस्तो ठुल्ठुलो ठुल्ठुलो शब्द युज गरिदिन्छ नि, अनि तिमीले त्यो शब्दको अर्थ पनि एक्सप्लेन गरिदिँदैनौ नि, कस्तो पिक्चर पेन्ट गरिदिन्छ भने ए यो चाहिँ एकदम ठुल्ठुलो कुरा हो, यो चाहिँ ठुलो मान्छेले गर्ने काम हो, हामी सानातिना मान्छेको काम होइन, हामी त झन् यङ पिपल, हामीलाई त केही पनि थाहा छैन, सानो मान्छेले गर्ने कुरा होइन, यो एकदम ठुलो एकदम अनुभव बोकेको मान्छेहरू, नेताहरूले गर्ने कुराहरू हो जसरी फ्रेम गरिदिन्छ क्या। त्यो त होइन नि त। डेमोक्रेसी भनेको त हामीलाई एभ्री डे छुने कुरा हो नि त। यो राज्यको व्यवस्था होइन कि यो हाम्रो परिवारको चल्ने तरिकाको कुरा हो, हाम्रो डिसिजन मेकिङको तरिका हो, हामीले एकअर्कासँग कसरी इन्टरेक्ट गर्छौँ भन्ने तरिका हो। सो if हामीले राज्य व्यवस्था बुझ्नलाई राज्यको हिस्ट्री सबै कुरा जानिरहनु पर्दैन कि, आफ्नो वरिपरिको कुरा हेरेपछि पनि पुग्छ कि।
हो, पर जानै परेन, घरैमा हेरौँ। मैले अस्ति भनेको थिएँ कि यस्तै केही कुराहरू हुँदाखेरि डेमोक्रेसी किन चाहियो र के हुन्छ र डेमोक्रेसी भन्ने कुराहरू आइरहँदाखेरि चाहियो र नचाहिएको डिबेट गर्न आज हामी यहाँ छैनौँ होइन। तर यो व्यवस्था अथवा किन चाहियो भनेर भन्दाखेरि घरमा गएर हजुरआमालाई सोध्नु नि भन्ने कुरा मेरो मनमा आइरहेको थियो कि बालाई, हजुरबालाई सोध्नु पर्दैन, हजुरआमालाई कम्तीमा सोध्ने पहल गर्नुहोस् न, एकचोटि आँट गर्नुहोस् न, यो व्यवस्थाले के चाहिँ भएको छ, तपाईँलाई बोल्न पाउनु भएको छ, हिँड्न पाउनु भएको छ भनेर सोध्नुहोस् न भन्न चाहिँ मन लागिरहेको थियो कि मलाई। त्यही भएर व्यक्तिगत आँखाले हेऱ्यो भने चाहिँ सायद यो कुरा प्यारो लाग्दो रहेछ कि मान्छे हुन पाइएको हो कि जस्तो जस्तो फिल भयो मलाई चाहिँ। तर यति भनिरहँदा आकृति होइन, फ्रिडम अफ स्पिच भनेर मैले डेमोक्रेसी बुझिरहँदाखेरि अहिलेको व्यवस्थामा पनि अथवा अहिले तिमीले र मैले बाँचिरहेको समयमा पनि त छ त फ्रिडम अफ स्पिच। कति कति बेलामा त सबै खोसिने हो कि, बोल्नै नपाउने हो कि। अस्ति त टिकटक बन्द ब्यानसम्म गरिएका कुराहरू छन्, हामीले ती पनि देखिरहेछौँ। यसमा चाहिँ के छ तिम्रो भनाइ, के भन्छौ तिमीले यसलाई?
एकदम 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 इम्पोर्टेन्ट क्वेसन होइन। अनि एनालिसिस गर्ने हो भने हामीले यो कुरा पनि एकदमै नै एड्रेस गर्नै पर्छ होइन। ओके, सो मैले हेरेको चाहिँ कस्तो छ भने नि, एक एक लेभलको एनालिसिस बुझाउँदाखेरि के हामीले freedom of speech, freedom of expression भनेर भनिरहँदा कुण्ठित गर्नलाई एकदम धेरै प्रयास गरेको छ। कहिले सोसियल मिडिया बिलमा के के लिएर आएको छ, कहिले टिकटक ब्यान भनेको छ, कहिले के भनेको छ, राइट? रेजिस्टर गर्नुपर्छ, रेजिस्टर एकदम बकाइदा गर्नुपर्छ। नेपालमा साइबर क्राइम रिलेटेड कुराहरू एड्रेस गर्नलाई त्यो चाहिएको छ कि। तर कस्तो हामी कस्तो पृष्ठभूमिमा आइरहेछ is a bigger question के। यदि साइबर क्राइम कुरालाई एड्रेस गर्नको लागि, त्यहाँ भइरहेको अनलाइन हरासमेन्ट एड्रेस गर्नको लागि, चाइल्ड कुनै पनि बच्चाले के कुरा हेर्छ हेर्दैन भन्ने कुरा एड्रेस गर्नको लागि एकदम चाहिएको छ, एकदम महत्त्वपूर्ण छ। तर मान्छेले अनलाइनमा के बोल्न पाउने, के बोल्न नपाउने भन्ने कुरालाई जब त्यो कन्ट्रोल गर्न ल्याउँछ नि, त्यहाँ प्रब्लम हुन्छ कि। अब यहाँ कस्तो भइरहेछ भन्दाखेरि मैले सोसियल मिडिया बिल किन आवश्यक छ त भन्ने कुरा यसो बुझ्दै जाँदा कति ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट लेभलको मान्छेहरूले बोलेको सुने कि धेरै नेताहरू, वडाध्यक्षको मान्छेहरू, को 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 कोले, इभन अस्ति नै एउटा यो आयोगमा, एउटा आयोगमा भएको कार्यक्रममा एकजना सांसदले नै भनेको, धेरै सांसदहरूले भनेको, लाइक आजकल मान्छेहरूले जे पनि भन्छ, मन परी भन्छ, हुन्छ नि, पार्टीको यो यो नामले यसरी गाली गर्छ, उस्तरी गाली गर्छ भन्दै सबैले भन्नुभयो कि। अनि यसो सुने कि सबैलाई केले हानिरहेको छ भने उनीहरूलाई गाली गर्यो, धेरै गाली गर्यो, हामीलाई कहिले पार्टीको नामले ए यो पार्टी त्यो पार्टीको नामले गाली गर्यो भनेर गाली गरेकोमा चित्त बुझिरहेको छैन कि।
पार्टीको नामले,
पार्टीको नामले पनि ल अब कतिलाई ल जेनरल किसिमले पनि गाली गरेको चित्त बुझेन, र गाली गरेको पनि होला एउटा पार्टीले, कस्तो कस्तो शब्द प्रयोग गरेर गाली गर्यो भनेर भनेको, ल ठिक छ, कस्तो कस्तो शब्द प्रयोग गरेर गाली गर्यो भनेपछि हामी एज अ समाज हामीले कुन कुन शब्दलाई चाहिँ हामी अग्री गर्ने गाली गर्नलाई, कुन कुन शब्दलाई अग्री नगर्ने भन्ने यो हामीले कलेक्टिभ अग्रिमेन्ट किन नगरेको अहिलेसम्म होइन? यो त गर्न सकिने कुरा होला, सजिलै गर्न मिल्ने कुरा होला, किनभने जनताले अकाउन्टेबल त होल्ड गर्न पाउने हो नि त आफ्नो नेतालाई, आफ्नो जनप्रतिनिधिलाई, जुनसुकै तहको होस्, वडाको होस्, माथि यो के अरे नगरपालिका उपमहानगरपालिकाको तहमा होस्, माथि सङ्घीय तहमा होस्, पाउने हो नि त।
त्यसो भने अग्री गरौँ न त, कुन कुन शब्दलाई हामी के अरे गाली गर्न पाउने नपाउने भन्ने कुरा हो भनेर एउटा होला है। अब त्यही भन्दै गर्दाखेरि कुनलाई अश्लील ऊ के अरे छाडा भन्ने पनि एउटा पार्ट होला, तर कुनै टाइममा स्लिभलेस लुगा लगाउँदा त्यो पनि छाडा थियो, अब अहिले त छैन। सो त्यो पनि अलिकति हामीले कन्सिडर गर्नुपर्ने होला। तर यो भन्दै गर्दा के जो जो मान्छेहरूले गाली गर्दै हुनुहुन्छ नि, भेरी इन्ट्रेस्टिङली is political दलको सदस्यता लियो भन्दैमा गाली गर्दाखेरि किन त्यस्तो छोको के?
ओके, पोलिटिकल तिम्रो अफिलिएसन कसरी तिम्रो आइडेन्टिटी भयो भन्ने कुरा।
एक्ज्याक्टली के। सो तिमी फिमेल हो, तिमी सुस्मिता छेत्री हो, तिमी कस्तो परिवारमा जन्म्यो, तिमी कस्तो सोसियो इकोनोमिक स्टेटसमा जन्म्यो, तिम्रो कतिजना दाजुभाइ दिदीबहिनी, तिम्रो बुवा आमा के गर्नुहुन्छ, त्यो तिम्रो आइडेन्टिटी होला। तिमी जन्मेर आएको एउटा सेट स्ट्रक्चर अफ आइडेन्टिटी होला के। तर पोलिटिकल पार्टीको सदस्यता, पोलिटिकल बिलिफ, आइडियोलोजी हो नि त त्यो भनेको। त्यो भनेको तिम्रो सोच्ने तरिका, तिम्रो हेर्ने दृष्टिकोण, तिमीले पढेर बुझेर बनाएको एउटा फ्रेमिङ हो नि त।
Which is evolving.
Which is evolving. So त्यो कुरा तिम्रो आइडेन्टिटी कसरी हुन्छ के? अनि त्यो ल तिमीले एकदम त्यसलाई आइडेन्टिटी मान्नु हो, यही हो मेरो आइडेन्टिटी, यही हो मेरो होल भनेर बोकेर हिँडेपछि त त्यही हिट भएर त्यहाँनिर चित्त नबुझेको होला नि त। तर त्यो भनेको तिमी र म पनि कति कुरामा डिसअग्री गर्छ नि। त्यो त हामी बेसमा राखेर हामीले कन्भर्सेसन गर्न सक्छ। त्यो भन्दैमा तिमीले मेरो अस्तित्वमाथि प्रहार गरेको हो त होइन नि त। तिमीले त मेरो यो कुरामा डिसअग्री पो गरेको हो त, होइन? अनि त्यो भन्दै गर्दाखेरि गाली गर्दाखेरि पनि हामीले किन त्यसलाई आइडेन्टिटी मानिरहेको? मलाई तिम्रो कति कुरा चित्त बुझेर बरु त्यो भनौँ न मैले पनि, होइन? तर त्यो भन्दैमा तिमी कुनै पार्टीको सदस्यता लिँदैमा त्यही गालीको पोइन्ट हुनुपर्छ होला त? नहुनु पर्ला, होइन?
हुनु पर्ला।
अनि त्यही पोइन्टमा मैले तिमीलाई त्यही लिएर गाली गर्दै गर्दाखेरि तिमीले पनि त त्यो कुरालाई you know what आकृति, सदस्यता एउटा ठाउँमा होला, तर मैले भन्न खोजेको चाहिँ यो होला भनेर त्यो लेभलको कन्भर्सेसन गर्ने सामर्थ्य पनि हुनुपर्ने हो कि।
व्यक्तिगत हिसाबले, पर्सनल हिसाबले त्यसलाई इगोको रूपमा लिँदिएर अनि त्यसपछि त्यसलाई कन्ट्रोल गर्नलाई तपाईँले फ्रिडम अफ स्पिच नै कटल हुने गरी यस्ता लहरू लिएर आउनु भनेको त हामीलाई कसले रिप्रेजेन्ट गरिरहेको छ र रिप्रेजेन्ट गर्नेको सोच कति परसम्म भिजनरी छ भन्ने कुरा पनि आइहाल्छ नि त।
अनि यही भन्दै गर्दा अब गालीको कुरा आयो, राइट? अझै अझै अर्को एनालिसिस के सोचिरहेको थिएँ म अस्ति। हामी we are a generation, मैले I don't know class 4देखि फेसबुक चलाउन थालेको, राइट? अ लट अफ एमपिजहरूले प्रब्लली चलाउन थालेको 4 वर्ष भयो होला, 4-5 वर्ष भयो होला।
भयो।
हामी we grew up with an environment where we're very comfortable being subjected to जनता के, टु जेनरल पब्लिकले जो पाए त्यो मान्छेले पनि हामी माथि कमेन्ट गर्छ भन्ने कुरा हामीलाई पचिसक्यो, ट्रेन भइसक्यो, हामीलाई डिल गर्न पनि आउँछ कि हाम्रो खासै दिमागमा असर पनि पर्दैन, या भनिरहेको छ भन्ने हुन्छ है। अ लट अफ यो मान्छेहरूलाई चाहिँ उहाँहरूको जेनरल पब्लिकसँग टच कुन बेलामा हुन्थ्यो त? चुनावको बेलामा। त्यो पनि घर दैलो गर्दाखेरि मान्छेको ढोकामा ढकढक ढकढक गर्दै गएपछि, अनि कुनै बेलामा अब चुनाव सकिएपछि आफू गएको बेलामा फेरि गाली खाने बेलामा त्यो बेला गाली खान्थ्यो होला कि। तर उहाँहरूको जनतासँग पहुँच त्यही बेलामा सकिन्थ्यो कि। कि त कति मान्छेलाई त्यत्रो धाएर आएर सिंहदरबारै आयो भने अथवा कतै आएर उहाँहरूलाई भेट्यो भने त्यो बेलामा भेट हुन्थ्यो होला कि। होइन भनेको उहाँको गाली खाने ठाउँ त अरू थिएन।
थिएन।
अब त फोनमा छ, अब त सबै मान्छेले त्यही कमेन्ट हानिरहेछ। पहिला ढोकामा पुगेर आउने मान्छे अब त राति सुत्दाखेरि तिम्रो बेडको सुत्ने बेलादेखि बिहान उठ्नेसम्म तिम्रो फोनमा छ।
24 आवर।
अँ, त्यो गाली त तिमीले डिलै गर्न सकेन नि। हो, which is अब I'm sorry कि तपाईँहरूलाई ट्रेनिङ चाहिन्थ्यो होला होइन, in order to how to deal with this भनेर होइन, हामीलाई त बानी पर्यो। तर उहाँहरूको यो होल जेनेरेसन अफ माथिको मान्छेलाई त त्यो डिल गर्नलाई ट्रेनिङ पनि दिनुपर्ने होला, नदिनुपर्ने भन्दिनँ म, किनभने social media is a toxic space, it's not always healthy होइन। तर त्यो टक्सिसिटीलाई नियमन गर्न अथवा त्यो टक्सिसिटीको एउटा रुल बनाउन पो ल्याउने हो त। ए यो बोल्न पाउँदैन, त्यो बोल्न पाउँदैन भनेर ल्याउने हो र त्यहाँ हुने हरासमेन्टलाई त्यो कर्टेल गर्न पो ल्याउने हो त, होइन? अनि त्यो भइसकेपछि is like यो होल प्रोसेसलाई हेर्दाखेरि चाहिँ the very purpose should not be about curtailing freedom of speech, किनभने त्यो त चाहिन्छ, त्यो त हाम्रो अधिकार हो, संविधानले दिएको अधिकार हो, त्यसले त हनन गर्न पाउनुहुन्न नि। तर if you want online to be a safer place where you as a नेता also feel safe, then collectively agree गरौँ न।
हो, त्यही हुन सकिरहेको छैन। त्यही भएर अघि एट the and फेरि कुरा कहाँ आउँछ भने देश विकास होइन, नेता बन्ने कि नबन्ने, कसले हामीलाई रिप्रेजेन्ट गरिरहेछ, हामीलाई रिप्रेजेन्ट गर्न सक्ने व्यक्ति कसरी ट्रेन भइरहेछ, यी सबै कुरा अन्तिममा गएर फेरि त्यहीँ आएर जोडिन्छ क्या। त्यही भएर चाहिँ फेरि भन्नुपर्छ कि सब नेता बन्नै पर्छ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, त्यही क्षेत्रमा कन्ट्रिब्युट गरेर चाहिँ नेता हुनुपर्छ भनेर चाहिँ भन्नुपर्छ जस्तो फिल भयो।
या, अनि अल्सो भेरी इन्ट्रेस्टिङ कि हामीले ल डेमोक्रेसीको कुरा गऱ्यौँ। मलाई एउटा कुरा कस्तो एम्फसाइज गर्न मन लाग्यो भन्दाखेरि, नेताकै कुरा ल्याउँदाखेरि मलाई के चाहिँ हुन दिनु मन छैन भने डेमोक्रेसी भनेको चुनाव होइन है। Democracy is not equal to चुनाव के है। किनभने अहिले चाहिँ कस्तो भइरहेछ भने नेपालमा डेमोक्रेसीको कुरा गर्दाखेरि ए तिमीले भोट गर्न पाएको छौ भन्छ। भोट गर्न पाउनु मात्र होइन नि त। अनि कस्तो भने त्यो भन्दाखेरि चाहिँ मान्छेले पख अर्को भोटमा हेरौँला भन्ने किसिमको कुरा गर्छ। तर त्यो मात्र होइन, बिचमा पनि गर्न मिल्ने धेरै कुरा छ कि। तर अलिकति बिचमा के गर्न मिल्छ भन्नुभन्दा अगाडि यो के भन्न खोजेको भने नि, अफ्टन टाइम्स चुनावमा चाहिँ अर्को मान्छे ल्याउने अथवा गर्ने भन्दाखेरि अ लट अफ मैले देखेको इज राजनीतिक पार्टीहरूले डेमोक्रेसी ल्यायो तर डेमोक्रेसीमा कसरी भाग लिने भन्ने कुरै सिकाएन के, होइन? डेमोक्रेसी भनेको चुनाव मात्र होइन। सबैले भोट मात्र हालेर ल भोट हालेर पठायो त अब काम गर भनेर मात्र पुग्दैन के। डेमोक्रेसीलाई राम्ररी वर्क गर्नलाई पार्टिसिपेटरी सिटिजनसिप हुनपर्छ कि, एकदम सहभागितामूलक जनता पनि, जनताको त्यो रोल पनि हुनुपर्छ के। अनि यदि कुनै पनि पार्टीले जहिले पनि नेतालाई मात्र अगाडि सार्छ भने त्यो गलत हो के। किनभने उसले कस्तो भाष्य निर्माण गर्दैछ भने पहिलाको जस्तै कि, त्यो पहिलाको फ्युडल सिस्टम जस्तै कि, त्यो पञ्चायतकालको जस्तै कि लाइक तिम्रो सबै काम म हेर्छु, म तिम्रो मलाई भोट देऊ, म सबै गरिदिन्छु है तिमीलाई, म तिम्रो बाटो बनाउनेदेखि लिएर तिम्रो घरमा पानी ल्याउनेदेखि लिएर तिमीलाई चाहिने नीति बनाउनेदेखि लिएर तिम्रो बालबच्चाको त्यो गर्छ। पोसिबल छैन नि यार। त्यो भनेको त रङ आश्वासन हो नि, कसले सक्छ भनेको सबै कुरा त्यो। अनि जति त्यो झुटो आश्वासन दिन्छ, हामी पत्याउने जनता पनि उल्लु भइदिन्छ कि त्यो त्यो भागमा। सो अनि त्यो गर्दाखेरि मैले तिमीलाई जब त्यो भन्छु नि कि लाइक सुस्मिता, म तिम्रो सबै टेक केयर गरिदिन्छु ल, त्यो भनिसकेपछि मैले तिमीलाई फुल्ली ममा डिपेन्डेन्ट बनाएँ। अब तिमीले केही गर्नु पर्दैन सुस्मिता भनेर तिमीलाई झुटो आश्वासन पनि दिन्छु। तर त्यो झुटो आश्वासन तिमीलाई दिनु भनेको चाहिँ मैले तिम्रो अरू केही अधिकार छैन सुस्मिता, तिमीले गर्न पाउने भोट मात्र हो है भनेर मैले तिमीलाई मेनिपुलेट पनि हानिरहेको छु कि। तर त्यो त रङ हो नि त।
रङ हो, टोटल्ली रङ हो नि, होइन? कसैले भन्नुभएको थियो कि कोही ठुलै व्यक्तिले, मैले अहिले मलाई ठ्याक्कै याद आएन, होइन? हामीले व्यवस्था चाहिँ डेमोक्रेसी लिएर आयौँ, तर त्यसलाई युज गर्ने, त्यसलाई चाहिने अथवा त्यसको युटिलाइज गर्ने जनता चाहिँ डेमोक्रेटिक लिएर आउन सकेनौँ भनेर भन्नुभएको थियो क्या, अथवा हामीले सिकाउनै सकेनौँ, बनाउनै सकेनौँ भनेर भन्नुभएको थियो कि हो। त्यही भएर चाहिँ अब चाहिँ अलिकति हामी डेमोक्रेसीलाई एक्सर्साइज गर्ने डेमोक्रेटिक सिटिजन पनि बन्नु पर्यो जस्तो लाग्छ है। अब यो चाहिँ कसरी बन्ने भन्ने कुरा त अब बेसिक कुराहरू नै छन्, होइन? यसमा पनि तिम्रो केही कुराहरू राख न। डेमोक्रेटिक प्र्याक्टिसलाई कसरी अगाडि बढाउने, कन्सियस सिटिजन भएर आफू जुन पोजिसनमा छ त्यही पोजिसनमा चाहिँ कसरी लिडरसिप लिने अथवा कसरी अगाडि बढ्न सकिन्छ कि नेता भनेको सङ्घमै आएर सङ्घीय सांसद मात्र हुनु हो त होइन, स्थानीय तहमा उठ्नेको हो। तपाईँ कर्पोरेट हाउस लिड गरिरहनु भएको छ भने त्यसलाई कसरी तपाईँले डेमोक्रेटिक बनाउन सक्नुहुन्छ अथवा कसरी देश विकासमा चाहिँ लिटल स्टेप लिएर कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, यो विषयमा अलिकति कुरा गरौँ न।
अग्रिड। अनि यही भन्दै गर्दाखेरि एउटा हामीले प्रब्लली टच गर्नुपर्ने कुरा भनेको देश विकास भनेको के हो त त्यसो भए, होइन? हाम्रो अल्टिमेट गोल के हो त डिफाइन हुनु पऱ्यो नि त फर अस टु से कि त्यो पोइन्टसम्म जाने स्टेप्स कस्तो हुन्छ भनेर, होइन? अब मैले देश विकास देखेको I think कुन पोइन्टमा म चाहिँ I'll be happy about it is first is हामी जनताले ह्याभिङ एक्सेस टु इन्फर्मेसन के, which is public डेटादेखि लिएर हुन्छ नि, स्कुल एजुकेसनमा को को कतिजना स्टुडेन्ट कहाँ कहाँ छदेखि लिएर हाम्रो पब्लिक एक्सपेन्डिचर कति पैसा कहाँ कहाँ कुन टाइममा कुन कुन प्रोजेक्टमा कति खर्च भइरहेछ भन्ने सबै कुरामा इजी एक्सेसदेखि लिएर, यो पिडिएफ होइन क्या, मलाई एक्सेलमा चाहियो कि, होइन? त्यो लेभलको एक्सेसदेखि लिएर ट्रान्सपेरेन्सीको कुराहरूदेखि लिएर प्रेडिक्टेबिलिटीको कुराहरू। तर त्यो सबै कुरा हुँदै गर्दाखेरि त्यो कुरालाई हेरेर एनालाइज गर्न सक्ने क्षमता भएको सिटिजन पनि चाहियो के।
हो, त्यो माग्न सक्ने सिटिजन चाहियो।
त्यो समालोचनात्मक चेत भएको सिटिजन के, होइन? कि लाइक यो राज्य व्यवस्थामा जे भइरहेछ मैले त्यही कुरा स्वीकार गर्नु पर्दैन, म प्रश्न गर्छु र मेरा प्रश्नहरू यी कुराहरू छन्, मलाई जवाफ चाहियो भन्नेवाला चाहियो कि। अनि मेबी त्यो पोइन्टमा पुग्नेवाला सिटिजन चाहियो कि। पहिला do want define तिमीले हेरेको देश विकास के हो?
मैले चाहिँ तिमीले राइट टु इन्फर्मेसनलाई इन्फर्मेसन भएको दिन चाहिँ देश विकास भन्ने कुरालाई हाइलाइट गर्यो। मैले चाहिँ मेरो घर पर्वत हो, होइन?
राम्जा देउराली गाउँ, विकट गाउँ छ, होइन? म त्यहाँ जहिले पनि भोट हाल्न जाँदा के हुन्छ भन्दाखेरि भोट हाल्न जानुभन्दा अगाडि नै फोन आउँछ, होइन? यति यतिको टिकट काटिदिन्छौँ, गाडी भाडा यति आउँछ, तपाईँको घरमा यति सदस्य हुनुहुन्छ, यति पैसा आउँछ भनेर पहिल्यै फोन आउँछ, होइन? यो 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 ढाँट्नु पर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा केही छैन। जुन दिनसम्म छिप्याउँछ त्यही दिनसम्म देश यस्तै बन्छ जस्तो लाग्छ मलाई। फोन आउँछ, होइन? अब त्यो कतिले लिनुहुन्छ, कतिले लिनुहुन्न, कति इथिकल हुनुहुन्छ भन्ने पाटो भनेको त्यो फरक कुरा होला, होइन? अर्को पाटो भनेको भोट हाल्न टाइम छुट्याएर एभ्रिथिङ गरेर भोट हाल्न पुग्यो, बारीका दुईटा पाटामा जहाँ त्यो भोट हाल्ने ठाउँ छ, स्कुल केही हुन्छ, त्यसको बारीको पाटामा दुईटापट्टितिर एकातिर एउटा नेताको भतेर लागिरहेको हुन्छ, अर्कोतिर अर्को पार्टीको भतेर लागिरहेको हुन्छ, होइन? पुरै दाल भात मासु पाकिरहेको हुन्छ खसी काटेर, होइन? जहाँ गएर खायो त्यहीँ गएर भोट जसको गएर खायो त्यसैको ब्यालेटमा गएर भोट हाल्ने कल्चर छ, होइन? त्यो त हाम्रा जनता त फेरि त्यति धेरै अबिरेन्ट छन् कि जसको खायो त्यसलाई गएर हाल्नुपर्छ भन्ने छ। हो, त्यो चाहिँ नभइकन मैले मेरो भोट हाल्नु मेरो कर्तव्य हो, मैले जस्तो मान्छेलाई भोट हाल्छु देश त्यस्तै बन्छ भनेर जुन दिन मेरो गाउँको मान्छेहरूले बुझ्नुहुन्छ, जुन दिन त्यस्तो नदेखिकन भोट हाल्ने दिन आउँछ नि, त्यही दिन चाहिँ देश विकास भएको भनेर मैले मान्छु जस्तो मलाई हुन्छ। त्यो दिनको कल्पना गरिरहेको हुन्छु मैले चाहिँ।
यो जुन माइन्डसेट सिफ्टको तिमीले माइन्डसेट सिफ्ट चाहियो भन्ने इन्डिकेट गर्न खोज्यौ नि त, यो माइन्डसेट सिफ्ट कसरी ल्याउन सक्छ होला हामीले?
यो अब अहिलेको कन्टेक्स्टमा कुरा गर्ने भने त मलाई अधिकांश तिमी र म जस्तो मान्छेहरू विदेशमा हुनुहुन्छ, होइन? मेरो बाबा, मेरो अङ्कलहरूको उमेरको मान्छेहरू खाडी हुनुहुन्छ। मेरो गाउँमा अहिले को हुनुहुन्छ भन्दा मेरो मुवा हजुरबाहरू मात्र हुनुहुन्छ। भोट हाल्ने बेलामा उहाँहरू नै हुनुहुन्छ। मेरै मेरै एज ग्रुपको मान्छेहरूको माइन्ड सिफ्ट भएको छैन भनेर म भन्दिनँ। माइन्ड सिफ्ट भएको छ। उहाँहरू आफ्नै एभ्रिडे हसलमा व्यस्त हुनुहुन्छ कि उहाँहरू देशको बारेमा अहिले सोचे पनि बिचरा आफ्नो परिवारभन्दा यतातिर ध्यान दिनै भ्याइरहनु भएको छैन। मेरो बाबा अङ्कललाई पनि त्यही छ, कसरी परिवारको बिहान बेलुका म छाक टारु भन्ने स्टेटमा हुनुहुन्छ उहाँहरू। अब देशको बारेमा सोच्ने मेरो भोलि हो कि आज जाने मेरो हजुरबा र हजुरआमालाई देशको के पर्वाह के, जसले आज 10,000 दिन्छ उसैलाई भोट हाल्ने स्टेटमा हुनुहुन्छ। त्यही भएर माइन्डसेट सिफ्ट भएको म नभएको म भन्दिनँ, हुनुपर्ने व्यक्तिहरूको माइन्डसेट सिफ्ट भएको छ, तर त्यो माइन्डसेट सिफ्टलाई भोट गर्ने बेलामा हामीले ती व्यक्तिलाई फिर्ता लिएर आउन सकेको छौँ कि छैनौँ, त्यो सिस्टमलाई कसरी घुमाइएको छ भन्ने कुरामा चाहिँ एकदम धेरै वर्क अन गर्नुपर्ने विषय छ जस्तो चाहिँ मलाई लाग्छ। माइन्डसेट सिफ्टको पाटोमा त हामीले धेरै अवेरनेस, धेरै कुराहरू गरेको छौँ, गर्न अझै पनि बाँकी छ। गाउँ गाउँमा, विकट गाउँहरूमा हाम्रो हजुरबा हजुरआमालाई पनि मेरो नातिहरूको लागि यो देश बस्न योग्य बनाउनु पर्छ भनेर एटलिस्ट त्यति कुरा त हामीले उहाँलाई बुझाउन सक्नु पर्थ्यो होला। त्यो कुरामा हामी असक्षम भएको पक्कै पनि हो, होइन? त्यसको लागि अब त्यही हो, कसरी अब हामी नै मै गएर मेरो हजुरबा र हजुरआमालाई बुझाउन सक्छु के, त्यसको लागि म जस्तो मान्छे फर्केर आउनु पर्यो नि त भोट हाल्ने बेलामा त एटलिस्ट त्यो व्यवस्था मिल्नु पर्यो नि त सबैको भन्ने लाग्छ मलाई चाहिँ।
Which is you're saying that cost of election high भयो, cost of coming and voting high भयो, होइन त?
हो।
अब एउटा भनेको त नेपालभित्र पनि एकदम धेरै इन्टरनल माइग्रेसन छ है। सबै गाउँ गाउँबाट आफ्नो आफ्नो नजिकको सहर अथवा काठमाडौँ आएर बस्नु भएको छ। चुनाव भएको बेलामा मान्छेलाई गाउँ फर्केर गएर आउन अलरेडी एक्सपेन्सिभ पनि छ, which is चुनावको टाइमिङ पनि चेन्ज गर्नुपर्ने हो कि भन्ने पनि एउटा क्वेसन हो, राइट? इमेजिन दसैँ लगत्तै भयो भने चुनाव, सो दसैँ यदि 5 दिनको बिदा हुन्छ भने 7 दिनको बिदा गरेर, होइन त, अथवा ल 10 दिनको बिदा गरेर सो that कर्मचारीहरू जो जो खटिनुपर्छ उहाँहरू पनि खटिन भ्याउने हिसाबले, होइन त? किनभने कर्मचारीले पनि दसैँ मनाउनु पऱ्यो, त्यसपछि गर्नु पऱ्यो, होइन? एउटा त्यो पनि हुनसक्छ कि लाइक कस्ट अफ इलेक्सन high भयो। अर्को भनेको जो जो हाम्रो नेपाल बाहिर हुनुहुन्छ नि, गैर आवासीय नागरिक भनौँ, प्रवासी नागरिकहरू भनौँ, सबैजनाहरू, उहाँहरूले पनि विदेशमा बसेर भोट हाल्न चाहिँ पाउनुपर्ने हो कि? त्यसको त सर्वोच्चको अदालत, सर्वोच्चको आदेश पनि छ त, त्यसलाई हामीले अहिलेसम्म किन कार्यान्वयन नगरेको?
हो, किन त गर्यो भने त एक्जिस्टिङहरू रहनु हुँदैन नि त।
होइन त?
तिम्रो र म जस्तो मान्छेको त माइन्डसेट सिफ्ट भइसकेको छ नि त, जहाँ बसे पनि देशको माया त लाग्छ नि त।
होइन, भेरी इन्ट्रेस्टिङ कि हामी बाहिर हुँदाखेरि कति नेपालको कुरा गर्छ क्या हामी। एटलिस्ट हामी साथीहरू कतिजना बसेर जहिले फ्राइडे बेलुका भेट भयो, बस्यो, नेपालकै कुरा हुन्छ कि खासै बाहिरको हुँदैन कि। त्यो भनेको यतिसम्म कि हामी एकाडेमिक जुन पेपरहरू लेख्छ नि बाहिर, नेपालबाट बाहिर गएर पनि हामी नेपालकै बारेमा पेपरहरू लेखिरहेको हुन्छ यार। मेरो नेपाल बाहिरको साथीहरूले सोधिरहेको हुन्छ, यसको डेटा कसरी लिने, त्यो कसरी गर्ने, त्यो कसरी गर्ने भनेर के।
हो नि, एक्ज्याक्ट।
अनि त्यो मान्छेले पनि त नेपालको चिन्ता नभएको होइन नि त, तर हामीलाई त्यो चिन्तालाई एक्सप्रेस गर्ने वातावरणै नदिएर हुन्छ त।
हो हो।
अनि
तर वातावरण कति पनि नभएको भन्ने चाहिँ होइन, अलिअलि वातावरण चाहिँ छ। त्यो केयरलाई चाहिँ एक्सनमा के, देशप्रतिको त्यो केयरलाई एक्सनमा चाहिँ कसरी ट्रान्सलेट गर्ने अथवा कसरी गर्न सकिन्छ होला? अलिअलि हामीले देखेको, हाम्रो यसको 100% आन्सर त हामी पनि खोज्दैछौँ, हामी सँगसँगै हिँड्ने हो, सँगसँगै जाने हो, होइन? तर हामीले देखेको, हामीले बुझेको लेभलमा चाहिँ तिम्रो केही कुराहरू छ भने राख न।
सो यस्तो के, एउटा गभर्मेन्टको पोलिसी लेभलबाट ल्याउनु पर्ने चेन्जेसहरू त मैले भनिहालेँ। यो भोटिङ त बाहिरबाट भोट त गर्नै पाउनुपर्छ भइसक्यो क्या एट this point. अनि अर्को भनेको मलाई अर्को चाहिएको none of the above, none of the above चाहियो के। I am tired of having to choose between five people that I don't like.
Don't like.
I don't like भनेपछि मैले त्यहाँ भन्न पाउनु पऱ्यो कि I don't like. यार, युट्युबमा डिसलाइकको बटन हुन्छ, टिकटकमा डिसलाइकको बटन हुन्छ, कन्ट्रीमा पनि चाहियो नि, भोटिङमा पनि चाहियो नि। नन अफ the अबभ भन्न पाउनु पऱ्यो कि। You these parties can't force us to constantly keep choosing between the evils. I don't know, five of the evils. But anyways, त्यो भइसक्यो। तर अहिले अरू हामीले गर्न सक्ने एज यङ्गर पिपल है, मैले देखेको बाहिर बसेको नेपालीहरूले गर्न सक्ने भनेको एउटा भनेको whatever paper you're writing, share it है। तपाईँहरूको एकाडेमिक पेपरभित्र मात्र नराख्नु। तपाईँहरूले अलरेडी एकदम धेरै मिहिनेत गरेर रिसर्च पेपर निकाले हुन्छ। बरु let's form a collective, let's host discussion hold गरिदिनु के, कि लाइक मैले यस्तो यस्तो पेपर राखेको छु, डिस्कसन होल्ड गर्नु। अनि त्यो भन्दैमा तपाईँले पब्लिकली गर्नुपर्छ भन्ने होइन कि। I believe कि लाइक तिम्रो पनि एउटा स्फियर अफ इन्फ्लुएन्स छ, मेरो पनि स्फियर अफ इन्फ्लुएन्स छ। Every individual has their own sphere of influence. At least त्यो इन्फ्लुएन्सको त्यो सर्कलमा कन्भर्सेसन स्टार्ट गर्नु के। For example, this little podcast that we're doing, we might not reach lakhs and millions of people, तर एटलिस्ट जति 2000 3000 मान्छेलाई रिच गर्छ नि, त्यो पनि एउटा सर्कल अफ इन्फ्लुएन्स क्या हो कि, and that is still powerful enough के, होइन? अनि सो एउटा भनेको आफूले लेखेको पेपर्सहरूको बारेमा हुन्छ, त्यो भएको कन्भर्सेसन्सलाई अलिकति इन्स्टिट्युसनलाइज गरेर एउटा कन्भर्सेसन सुरु गर्ने, होइन? अर्को भनेको इज आफ्नो घरमा भएको पेरेन्ट्सहरू। अब सबै अङ्कल आन्टीले त हामीले भनेको सुन्नुहुन्न, तर अङ्कल आन्टीको छोराछोरीले भनेको त अङ्कल आन्टीले सुन्नुहुन्छ, राइट? कति धेरै ब्युरोक्रेसी होला पेरेन्ट्सहरू, कति धेरै बिजनेसम्यान होला, कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ के। आफ्नै घरमा भएको पेरेन्ट्स, अङ्कल आन्टीहरूसँग प्लिज कन्भर्सेसन सुरु गर्नु के। एकदम यो त गर्नै पर्छ के यो कन्भर्सेसन के। किनभने यो गरेन भने माथिको जेनेरेसनले हामीले कसरी सोध्छ भनेर थाहा नै हुँदैन के। They really don't know how we think and what we prioritize भन्ने कुरा के। अनि यो as we are talking about this, we are also hoping to build a country which is good for हाम्रो अपकमिङ जेनेरेसन हो नि त। त्यो रेस्पोन्सिबिलिटी त हाम्रो पनि हो नि। मेरो भाइ बहिनीहरूलाई घरमा सहज हुनको लागि मैले झगडा गर्नुपर्छ भने म गर्छु क्या, म छुच्ची हुन्छु भने म भइदिन्छु के, सो that at least मेरो भाइ बहिनीहरूलाई सजिलो हुन्छ नि, होइन त?
We do that, it's happy.
We've done that नि।
We do, everybody does that है। तपाईँ सिनियर हुनुहुन्छ भने तपाईँले तपाईँको भाइ बहिनीलाई सहज हुनको लागि तपाईँले गर्नुहुन्छ। You take every step, we have seen, होइन? हामीले पनि गर्छौँ। त्यो चाहिँ अब देशको लागि गर्नु पर्यो। होइन? Seems little, but it will make a greater impact, होइन? त्यो एउटा पाटो भयो। अर्को तिमीले हामीले कुरा गर्दा भनिरहेको थियौ कि जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त भन्ने कुरा के, तपाईँ नेतै हुन परेन भन्ने कुरा तिमीले कस्तो मजाले हामीले इन्फर्मल डिस्कसन गर्दाखेरि हाइलाइट गरिरहेको हुन्थ्यो। त्यो कुरा पनि अलिकति राखिदेऊ न। जस्तै कम्पनी रन गरिरहनु भएको छ भने तपाईँले कसरी गर्न सक्नुहुन्छ, होइन? अथवा लोकल लेभलको नेता हुनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ? तपाईँ जर्नलिजममा हुनुहुन्छ भने कसरी, टिचर भएर कसरी देश विकास गर्ने भन्ने कुरामा चाहिँ अलिकति सबैलाई थाहा नै छ, त्यसलाई अलिकति पुस मात्र गरौँ भन्ने मात्र हो क्या, होइन?
स्योर। यस्तो हो, सबैजनाले नेता हुनुपर्छ भन्ने छैन, बट अल्सो नेता भनेको राजनीतिक नेता मात्र होइन, त्यहाँ नेता भनेको नेतृत्व लिने मान्छे हो।
मात्र होइन।
आज यो हामी कुनै पनि क्लासमा सोध्छ, क्लास क्याप्टेन छ त, त्यो क्लास क्याप्टेन पनि नेता हो नि त, किनभने उसले सर्टेन कामहरू म्यानेज गरेर चाहिँ यताउति कि। सो एउटा भनेको नेता भनेको जहिले पनि त्यस्तो नेता हुनुपर्छ भन्ने छैन, सबैले भाषण दिने पनि होइन, म सुन्नु पनि सक्दिनँ पहिलो कुरो है। तर कस्तो भन्दाखेरि जस्तै सिङ्गर सङ राइटर्सहरूको कुरा गरौँ कि, विद्रोहको गीत लेखिदिनुहोस्, अनि लेखिरहनु पनि भएको छ। I have a few of my favorite songs. Jason कुँवरको गीतहरू मनपर्छ, दि एलिमेन्ट्सको गीतहरू मनपर्छ, स्पेसली सवारी भन्ने गीत एकदम मनपर्छ, होइन? And I have this favorite एकदम विद्रोहको गीतहरू एज वेल, होइन? त्यो भनेको एज अ म्युजिसियन पनि like what kind of music will pump up भन्ने एउटा त्यो होला, होइन? अनि अर्को भनेको स्टोरिज राइटर्सहरूले पनि हुन्छ नि, तर अफकोर्स सबै कुरा देशमा गएर जोडिनुपर्छ भन्ने छैन, which is लिट्रेचरमै पनि तपाईँहरूको राम्रो कन्ट्रिब्युसन हुनसक्छ, सङ राइटिङमै हुनसक्छ, फिल्म मेकिङमै नेपाललाई चिनाउने हिसाबले गर्ने जुन कन्ट्रिब्युसनहरू भइ पनि रहेको छ अहिलेको कस्तो गजबको फिल्म मेकर्सहरूले। बट अल्सो जस्तै अब अस्ति राजागञ्ज भन्ने मुभी आयो, राइट?
राजागञ्जमा जुन लेभलको नेपालको त्यो बेलाको मधेस आन्दोलनको पोर्ट्रेयल थियो नि, that was कस्तो पावरफुल के, कस्तो इम्पोर्टेन्ट के, राइट?
अहिले जारी भन्ने फिल्म कसरी त्यो त्यो सोसाइटीमा भएको त्यो कुराहरू कसरी रिफर्म हुँदै आएको छ भन्ने कुरा कस्तो मजाले देखाउनु भएको छ।
या, सो सबैले आफ्नो आफ्नो पाटोबाट के, कुनै पनि टिचरले ल मेरो विद्यार्थीहरूमा चाहिँ एकदम धेरै समालोचनात्मक चेत छ है, मेरो विद्यार्थी यति कन्फिडेन्ट छ कि त्यो विद्यार्थी भोलि गएर मलाई प्रश्न सोध्छ, त्यो लेभलको एउटा गजबको सिटिजन, एउटा नागरिक बनाउन सक्ने टिचर हुनु पर्यो, होइन? मेरो विद्यार्थीले मलाई प्रश्न सोधिदियो भन्दैमा म रिसाउने होइन नि। त्यो भनेको त yes, they're a good citizen now भन्ने लेभलको हुनुपर्ने होला नि त। अथवा त्यस्तै त्यस्तै लेभलमा जर्नलिस्टले पनि पुरै सब समाजलाई नै त्यो क्रिटिकली सोच्न सक्ने बाध्यात्मक बनाउनु पर्ने होला नि त। एकदम एथिकली रिपोर्ट गर्नुपर्ने होला नि त उहाँहरूले। गरिरहनु पनि भएको छ, नभएको भन्न खोजेको होइन, तर अझै गर्नु पर्यो, अझै त्यो एक लेभलको क्रिटिकल डिस्कोर्स हुनु पर्यो, किनभने अब चाहियो के। अब हामीलाई त्यही कुरा, त्यही सेम लेभल अफ घिसीपिटी, same thing over and over again, it's not gonna work. We need that critical level of discourse पनि as well के, and we need access to information के। Yeah, and I think that is how I see कि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुन लेभलको कन्ट्रिब्युट गर्नुपर्ने हो, त्यो कुरा गर्नु पर्यो के। अनि आफ्नो क्षेत्रमा यदि आफ्नो रोड अगाडिको खाल्डो, त्यहाँ खाल्डो फर्म भएको छ भने एक कल फोन उठाएर भन्नु पऱ्यो कि सर, यहाँ खाल्डो भएको छ, प्लिज यो आएर गरिदिनु भनेर पनि के।
गर्न सक्नुहुन्न भने किन गर्न सक्नुहुन्न, त्यो पनि भन्ने भनेर भन्नु पऱ्यो। म गर्न मात्र सक्छु भनेर कसैले भन्छ भने गलत बोलिरहेको छ, पत्याउनु होइन। त्यो किन त्यहाँ त्यस्तो भइरहेछ भने गर्न नसकेर त्यसको पछाडि कारण छन्, प्राइभेट कारण होलान्, अरू अरू कुनै कारणहरू होलान्, होइन? त्यो कुरा भयो। अर्को कुरा, त्यो गीत थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जो जोसँग जे जे छ त्यही त्यही लिएर उठ, त्यसै लेखिएको थिएन। अहिले चाहिँ त्यो एकदम धेरै आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो गीतलाई एकपटक सुन्नु होला र मनन गर्नु होला कि आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर। हुन्छ, यति नै हो आजको हाम्रो एपिसोड। कस्तो लाग्यो हजुरहरूलाई? सुन्नु होला, सेयर गर्नुहोला, हामीलाई तपाईँको मनमा लागेका कुराहरू भन्नुहोला। तपाईँहरूको सल्लाह सुझावले हामीलाई थप हौसला पनि प्रदान गर्नेछ, अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरामा मोटिभेट पनि गर्नेछ। Thank you so much for listening to us.
Thank you, and we hope to see you again. Like, share, subscribe, and hope to see you soon. Bye bye.